नमस्कार। यो फ्युल पम्पको समस्याले गर्दा स्टार्ट भइरहेको छैन एउटा R15मा। अब फ्युल पम्प के भएछ यहाँ हेर्दै जाँदैछु बनाउन, अब के रहेछ समस्या यसमा अब हेर्छु। अब हिजो अस्ति त अब बिचरा अन्त्य अन्त्यबाट बनाएर ल्याएको, धकेलेर के के गराए भएन। अब हेरौँ के रहेछ, फ्युल पम्प मोटर बिग्रियो के हो होइन। फेरि अब अर्को नेक्स्ट भिडियोमा म बनाइदिन्छु सबै।
यो पिस पिस खोलेर अनि गर्नुपर्छ खास। अनि यो हेर्नुहोस्, यो केबलहरू जुन छ नि, जेकहरू, तारहरू, कुन तार कहाँ छ के छ पहिला मजाले हेर्नुपर्छ। नहेरिकन तपाईँले यदि खोलिदिनुहुन्छ भने कन्फ्युज हुन्छ। त्यही भएर यो जेकहरू तारहरू मजाले हेरेर गर्नुहोस्। यदि कन्फ्युज भए पनि यो भिडियो हेरेर तपाईँले जान्न सक्नुहुन्छ कुन तार कहाँ छ भनेर। त्यही भएर मैले मजाले बनाइदिएको। यहाँ पिस पिस खोलेर सफा गरिसकेको छ। अब यो सफा गर्नलाई यहाँ ओरिङ हाल्नुपर्छ, एउटा ओरिङ हुन्छ।
ए पुजे भाइ गिरिज दे त।
त्यो ओरिङ हाल्दाखेरि अलिकति भनौँ न मोबिल अथवा गिरिज त्यसमा लगाइदिएपछि त्यहाँ बस्नलाई ड्राई हुन्छ नि त, बस्नलाई सजिलो पनि हुन्छ। यस्तो गिरिस हालिदिनु अलिकति, यहाँ गिरिस लगाइदिएँ मैले। अनि त्यसपछि मजाले बसाउनु। बसाइसकेपछि मजाले हल्का हातले भनौँ न मिलाएर गर्नु, किनकि बहुतै सेन्सिटिभ चिज हुन्छ। अलिकति यताउता भयो भने तपाईँको फेरि फ्युल पास हुँदैन, पम्पले काम गर्न छोड्छ। यसमा पनि ओरिङ हुन्छ, हेर्नुहोस् त्यो सानोमा पनि ओरिङ हुन्छ। यसलाई पनि गिरिस लगाएर मजाले यस्तो हालिदिनुपर्छ गिरिस, किनकि गिरिस भयो भने ठ्याक्कै आफ्नो ठाउँमा बस्छ नि त। त्यही भएर गिरिस हाल्नु। गिरिस हालिसकेपछि मजाले बसाउनु, आफ्नो ठाउँमा बस्छ, निस्किन पनि हतपत निस्किँदैन बस्यो भने। त्यही भएर अब यहाँ म फिट गर्दैछु, हेर्नु बस्छ मजाले। अब यो बसाइसकेपछि यस्तो फिट गर्नु, दायाँ बायाँ लकहरू मिलाएर फिट गर्नुपर्छ। मैले धेरै जस्तो भिडियोहरू बनाएको छु यो फ्युल पम्पको बारेमा। अब यो फिट भयो, माथिको पनि अब यहाँ हाल्ने, किनकि त्यो हालिसकेको छ नि त, त्यही भएर यो हाल्नु। यस्तो मजाले हालिदिनु। हालिसकेपछि के हुन्छ, गिरिजहरू हालेर लकहरू बस्यो भने ट्याप ट्याप बस्यो भने ठाउँमा ठ्याक्कै फिट हुन्छ। अनि त्यसपछि समस्या आउँदैन। नत्र कतिपय अब त्यो ओरिङ निकालिदिन्छ, निस्किन्छ, हावा हान्छ, उड्छ, यताउता हुन्छ, अनि बिग्रिन्छ, अनि पछि ढिक्कै फेर्नुपर्छ। त्यही भएर गर्दाखेरि राम्रो गर्ने र आनन्दले गर्ने, बरु अलिकति टाइम लिनु, हतार नगरिकन गर्नु मजाले। यदि यो भिडियो मन परेछ भने सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद। मेरो भिडियोलाई फलो गरिदिनुहोस्।